नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर एकदम साथ दिनुहोला है त। 2076 को मदन शिला स्रष्टा सम्मानबाट सम्मानित हुने व्यक्ति राष्ट्रकवि माधव घिमिरे, पुरस्कार राशि 1,01,000। मदन शिला साहित्य पत्रकारिता पुरस्कार प्राप्त गर्ने व्यक्ति चन्द्रकुमार राई र अच्युतरण रमन अधिकारी। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा। कार्तिक 7, 2076मा उपकुलपतिमा नियुक्त बास्कोटाले कार्तिक 18, 2076देखि पदभार सम्हाल्नु भएको। मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइराला नियुक्ति 2076 कार्तिक 17 गते, पदभार ग्रहण कार्तिक 18 गते। पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन काठमाडौँमा सम्पन्न सन् 2019 नोभेम्बरमा। नेपाली कामदार शून्य लागतमा युए जान पाउने प्रावधान विक्रमसम्म 2076 कार्तिक 19 गतेदेखि। प्रदेश 3मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना विक्रमसम्म 2076 कार्तिक 18 गते। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता विक्रमसम्म 2075 मङ्सिर 14 गते। सन् 2018 नोभेम्बर 30मा। नेपालमा मन्ट्रियल सन्धि 1999 लागू विक्रमसम्म 2075 मङ्सिर 29बाट। नेपालमा पहिलो पटक महिलाको franchise cricket T20 women champions league Bikram Samvat 2076 Asoj 29 Kartik 7 Kirtipur स्थित त्रिवी क्रिकेट मैदानमा 2076 कार्तिक 7मा फाइनलमा चितवन राइनोजले क्याट क्विन्स काठमाडौँबाट पराजित गरी उपाधि जितेको थियो। 6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी विश्व रेकर्ड राख्न सफल नेपाली पर्वतारोहीको हुन् निर्मल पूर्जा। नोट: प्रोजेक्ट पोसिबल शीर्षकमा 7 महिनामा विश्वका सबैभन्दा अग्ला 14 हिमाल आरोहण गर्ने लक्ष्यसहित आरोहण सुरु गरेका थिए। सोही अनुसार 6 महिना 6 दिनमा मिसन पुरा गरेका थिए। सन् 2019 अप्रिलमा अन्नपूर्ण हिमालबाट आरोहण यात्रा सुरु गरेका अक्टोबर 19मा चीनको सिसापाङमा अन्त भएको। यसअघि सबैभन्दा छोटो समयमा आरोहणको यो रेकर्ड दक्षिण कोरियाका आरोही किम चाङ होको नामबाट रहेको थियो। नोट, उहाँले 7 वर्ष 11 महिना 14 दिनमा यो रेकर्ड बनाएका थिए। फर्स्ट क्लब क्रिकेटमा 14 वर्षपछि नेपालको पुनरागमन। पहिलोचोटि सन् 2005मा त्रिवी क्रिकेट मैदानमा खेलेको थियो। अन्तिमचोटि सन् 2006मा आइसिसी अन्तर महादेशीय च्यालेन्ज कप नामिबियामा खेलेको थियो। हाल सन् 2019 नोभेम्बर 6मा मेरीलिबोन क्रिकेट क्लबसँग त्रिवी क्रिकेट मैदानमा। यो खेलमा पुराना खेलाडी दुईजना शरद भेषवाकर र सोमपाल कामी। टिममा सहभागी बाँकी सबै खेलाडी यो खेलको लागि नयाँ हुन्। नेपाली टिमको कप्तान ज्ञानेन्द्र मल्ल। सातै प्रदेशमा प्रदेश प्रमुख नियुक्त कहिले भएको थियो? 2076 कार्तिक 19 गते राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएर। को बने नयाँ प्रदेश प्रमुख? प्रदेश 1 को सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 को तिलक परियार, प्रदेश नम्बर 3 को विष्णुप्रसाद प्रसाई, गण्डकी प्रदेशको अमिक शेरचन, प्रदेश नम्बर 5 को धर्मनाथ यादव, कर्णाली प्रदेश गोविन्द प्रसाद कलौनी, सुदूरपश्चिम प्रदेशको शर्मिला कुमारी पन्त। मेरीलेबोन क्रिकेट क्लब एमसीसी नेपालमा कहिले आयो? 2076 कार्तिक 26 गते, 2 नोभेम्बर सन् 2019। एमसिसीले 3 नोभेम्बर सन् 2019मा नेपालको अन्डर 19 टिमसँग एक दिवसीय खेल खेलेको थियो। सो खेलमा एससिसी 38 रनले विजयी भएको थियो। एमसिसीको दोस्रो खेल नेपालको सिनियर टिमसँग 4 नोभेम्बर 18 कार्तिक 2076मा नेपालले जितेको थियो। सातै प्रदेशका प्रदेश प्रमुख पद मुक्त कहिले भए? 2076 कार्तिक 17 गते। प्रदेश प्रमुख सातै प्रदेशका प्रदेश प्रमुख नियुक्त चाहिँ 2076 कार्तिक 19मा भएको थियो भने सातै प्रदेशका प्रदेश प्रमुख पद मुक्त चाहिँ 2076 कार्तिक 17मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट। नेपाली क्रिकेट टिमको कप्तानमा ज्ञानेन्द्र मल्ल कहिले भयो त? 2076 कार्तिक 13देखि 30 अक्टोबर सन् 2019। उपकप्तान दिपेन्द्र सिंह ऐरी। राष्ट्रसङ्घका उपमहासचिव कनेमको नेपाल भ्रमण कहिले भएको थियो त? 2076 कार्तिक 3-4, त्यो भनेको चाहिँ अङ्ग्रेजी महिनाको 20-21 अक्टोबर सन् 2019। पुरा नाम डाक्टर नतालिया कनेम। डाक्टर नतालिया कनेम। राष्ट्रसङ्घका उपमहासचिव कनेमले कहिले नेपाल भ्रमण गरे भन्दाखेरि 2076 कार्तिक 3-4, अङ्ग्रेजी महिनाको 20-21 अक्टोबर सन् 2019मा। पुरा नाम के रहेको थियो त? Natalia Kanem, doctor Natalia Kanem. राष्ट्रिय जनगणना 2078को लोगो सार्वजनिक कहिले भयो? 2076 कार्तिक 3मा। नारा मेरो गणना मेरो सहभागिता। सार्वजनिक गर्ने निकाय केन्द्रीय तथ्याङ्क विभाग। नोट: जनगणना 2078 जेठ 25देखि असार 8 गतेसम्म हुनेछ। असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलनलाई अजरबैजानको बाकुमा प्रधानमन्त्रीको सम्बोधन भन्नेको छ। यो कहिले भयो त भन्दाखेरि 2076 कार्तिक 8मा, अङ्ग्रेजी महिनाको अङ्ग्रेजी मिति चाहिँ 25 अक्टोबर सन् 2019 रहेको छ। असंलग्न आन्दोलनका 120 सदस्य राष्ट्र तथा पर्यवेक्षक एवं सङ्गठनका प्रतिनिधि गरी 150 सदस्य राष्ट्र सम्मिलित। त्यसैगरी छमछमी सिजन 4 का विजेता है त, कार्यक्रमको आयोजना कहिले भएको थियो त यो भन्दाखेरि कुन टेलिभिजन मार्फत भएको थियो? नेपाल टेलिभिजन। को भइन् त विजेता भन्दाखेरि हेटौँडाकी सन्ध्या आचार्य। कार्यक्रम सम्पन्न कहिले भयो त? 2076 कार्तिक 9मा। कार्यक्रमको नाम के थियो? रियो छमछमी। अवार्ड प्रदान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विजेता आचार्यलाई सुजुकीको अल्टो K10 कारको साँचो तथा अवार्ड प्रदान गर्नुभयो। द्वितीय महोत्तरीका नेसन सुस्लिङ मगर 5 लाख नगद।